दर्शकबिन नमस्कार, फेरि पनि रियालिटी स्टारमा तपाईँलाई स्वागत छ दर्शकबिन। र दर्शकबिन आज हामी आइपुगेका छौँ तपाईँको बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 5 स्थित रहेको बालापुरमा, जुन पिकनिक स्पोट पनि यहीँ छ। तर हिजो तपाईँको 2 को महिना 14 गतेका दिन तपाईँको 7 वर्षीय बालिका साइसा चौधरीलाई जब आफ्नो चर्पी गरेर फर्किने क्रममा बाघले आक्रमण गरेर तपाईँको केही बेरसम्म लगेको थियो भने त्यही बालिकाको मृत्यु भइसकेपछि यसले एकदम उग्र रूप लिएको थियो। यहाँका स्थानीयवासी जनताहरू र यहाँका समग्र एउटा के भन्छ समग्र एउटा टोलवासीहरू सबैजना भनेको तपाईँ हिजो जिल्ला अस्पतालदेखि लिएर तपाईँको जिल्ला प्रशासन कार्यालय घेराउ गरेका थिए, चक्का जाम गरेका थिए। कारण के त भन्दाखेरि यो बारम्बार पटक पटक हामीहरूको अन्यायमा परिरहेको छ। किन भन्दाखेरि बाघको आक्रमणको कारणले गर्दा दैनिक जसमा हामीहरूको बालबच्चा केटाकेटी मरिरहेको अवस्था छ, आक्रमणमा परेर ज्यान गुमाइरहेको अवस्था भएको हुनाले गर्दा त्यस कारणले गर्दा यसलाई बाघलाई नियन्त्रणमा लिनुपर्छ भन्ने उग्र रूप लिएको थियो भनेपछि त्यसै गरी हिजो तपाईँको वन विभाग कार्यालय र त्यसपछि तपाईँको राष्ट्रिय निकुञ्जले तपाईँको टोली खटाएको थियो र त्यो बाघ अहिलेसम्म नियन्त्रण नभएको हुनाले गर्दा र अहिले तपाईँको राष्ट्रिय निकुञ्जले भनेको दुईवटा हात्तीसहित तपाईँको गुलरियामा प्रवेश गराएको छ। जुन यो बालिकाको जुन ठाउँमा मृत्यु भएको अवस्था थियो त्यो ठाउँमा बाघलाई नियन्त्रण गर्नको लागि दुईवटा हात्ती प्रवेश गराएको छ र यहाँका स्थानीयवासी सबैजना अहिले तपाईँको अलिकति हर्षित के भएको छ, अब सायद नियन्त्रणमा हुन्छ कि भन्ने भएको हुनाले गर्दा सबैजना टोलवासी सबैजना एक ठाउँमा उपस्थित भएका छन् भने अब हेरौँ वास्तविकमा कहिले अब तपाईँको के भन्छ यो बाघ नियन्त्रणमा लिन सक्छ भनेर समग्र सबैजनालाई हार्दिक अनुरोध गर्दछु।
र दर्शकबिन अहिले तपाईँको यो हाम्रो बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 5 स्थित रहेको तपाईँको बालापुरमा अहिले तपाईँको दुईवटा हात्ती वन विभाग कार्यालयको उसमा र त्यसपछि राष्ट्रिय निकुञ्ज ठाकुरद्वाराको उसमा मातहतमा अहिले तपाईँको ठाकुरद्वाराबाट तपाईँको दुईवटा हात्ती
दर्शकबिन यो तपाईँले हेर्न सक्नुहुनेछ।
गुलरिया नगरपालिका वडा नम्बर 5मा
बाघ नियन्त्रणको लागि पठाइएको छ भनेपछि अहिले यति बेला हिजो लगभग तपाईँको हिजो हिँडेका ठाकुरद्वाराबाट लगभग 2 बजीतिर हिँडेका हात्तीहरू दुईवटा अहिले तपाईँको लगभग 1:30 बजीतिर गुलरिया बर्दियाको वडा नम्बर 5 स्थित बालापुरमा प्रवेश गरिसकेको छ।
भने यहाँका
र अब सायद जनताहरूमा पनि केही आशाको एउटा दियो केही पलाउनेछ मनमा अलिकति, किन भन्दाखेरि यो बाघको कारणले गर्दा सशान्त रूपमा एकदम अशान्त र त्यसपछि सबैमा एउटा भय डर जुन एकदमै पलाएको थियो र सायद अब त्यो डर पनि हटाउन सक्छ कि भनेर तपाईँको बर्दिया जिल्लाको निकुञ्जले तपाईँको अहिले यो के भन्छ भने दुईवटा हात्ती तपाईँको पठाइएको छ भने चाहिँ दर्शकबिन अहिले यति बेला जस प्रहरीको निगरानी पनि चौतर्फी तपाईँको हिजोबाट नै तपाईँको 14 गतेदेखि नै तपाईँको वन विभाग कार्यालय, त्यसपछि नेपाल प्रहरी कार्यालय र त्यसपछि भनेको तपाईँको प्रशासनले खटाएका कर्मचारी लगभग 40जना कर्मचारी अहिले तपाईँको यो सामुदायिक वनभित्र तपाईँ सबैजना प्रवेश गरेर खटिएका छन्, जुन कि बाघलाई नियन्त्रण गर्नको लागि नै।
बासिन्दाहरू, स्थानीय बासिन्दाहरूले आज यो हात्तीको सहयोगमा जुन हिजो 7 वर्षीय बालिकालाई मारेको थियो आक्रमण गरेर भने आज यही हात्ती प्रयोग हुँदैछ। यही हात्ती प्रयोग गरेर।
र त्यसै गरी अहिले सबैजना जनताहरू पनि लगभग उतातिर तपाईँ सबैजना बसेका छन्। यो हेर्दै गर्नुहोला दर्शकबिन, हेर्न नबिर्सिनु होला।
स्थित रहेको तपाईँको बालापुरमा जुन 7 वर्षीय साइसा चौधरीलाई यो चर्पी गरेर फर्किने क्रममा जुन बाघले आक्रमण गरेर जुन जङ्गलमा लगेर के भन्छ मृत अवस्थामा राखेको थियो भने त्यसै गरी अहिले हामी आइपुगेका छौँ जुन तपाईँको अहिले हामी देखाइसकेका छौँ कि राष्ट्रिय निकुञ्जबाट तपाईँको दुईवटा हात्ती यो बाघ नियन्त्रण गर्नको लागि के भन्छन् ल्याएको छ भने त्यसै गरी यहाँका अहिले बालापुरका स्थानीयवासीहरू सबैजना अहिले भने खुसीले हर्षित छ। किन भन्दाखेरि अब सायद यो डर क्रास भयो भन्ने कुरा अलिकति हाम्रो केटाकेटी अलिकति सुरक्षित होला कि भन्ने एउटा आश फलाएको हुनाले गर्दा सबैजना तपाईँको यहाँ जनताहरू सबैजना आइपुगेका छन् भनेपछि तपाईँलाई हामीले देखाइरहेको छ। जुन हिजो तपाईँको यहाँका समग्र जनताहरू तपाईँको हिजो उग्र रूप लिएर एउटा क्रोध अवस्थामा थिए। किन भन्दाखेरि एउटा बच्चा एउटा बालिका भनेको एउटा मरेको थियो भने कसैको बाबुआमाको आँसु एउटा बगिरहेको अवस्था थियो भने त्यही बाघलाई र त्यही बारम्बार तपाईँको राष्ट्रिय निकुञ्जलाई र प्रशासनलाई तपाईँको बारम्बार पटक पटक तपाईँ जानकारी गराउँदा पनि तर कुनै किसिमले सुनवाई नभएपछि त्यस कारणले गर्दा यहाँ जनताहरू सबैजना उग्र भएर तपाईँको आन्दोलन गरेका थिए भने आन्दोलनमा एउटा सहकार एउटा निष्कर्ष के निकाल्यो भन्दाखेरि जबसम्म भनेको तपाईँको यो बाघ नियन्त्रणमा लिन्न, जबसम्म समाइँदैन तबसम्म भनेको लासलाई नउठाउने भन्ने कुरा भएको हुनाले गर्दा त्यसैले गर्दा आज राष्ट्रिय निकुञ्जले तपाईँको भनेको दुईवटा हात्ती दुईवटा हात्ती तपाईँको यो बाघ नियन्त्रण तथा समाउनको लागि भनेको तपाईँको राष्ट्रिय निकुञ्जले पठाइदिएको छ भने चाहिँ त्यसै गरेर सुरक्षाकर्मी र हाम्रो स्थानीयवासी सबैजना समग्र रूपमा तपाईँको भनेको यहाँ उपस्थित भई एउटा हेर्ने कार्य जारी भएको छ। किन भन्दा चाँडैभन्दा चाँडै तपाईँको बाघलाई नियन्त्रण गरियोस् र यहाँका जनताहरू तपाईँको चाँडैभन्दा चाँडै सुरक्षित होस्। किनकि भन्दाखेरि कसैको पनि यो बच्चाहरू तपाईँको सुरक्षित नभएको हुनाले गर्दा त्यस कारणले सुरक्षित हुनको लागि नै समग्र जनताहरू सबैजना यहाँ उपस्थित भएका थिए भने यही क्रममा तपाईँको हिजो आन्दोलन पनि गरेका थिए। किन भन्दाखेरि त्यसलाई समयमै त्यसलाई नियन्त्रणमा लिनु पर्यो भन्ने भएको हुनाले गर्दा र आज त्यही जनताहरू सबैजना एउटा प्रतीक्षा गरिरहेका छन्। किन भन्दाखेरि अब त्यो सायद बाघ अब नियन्त्रणमा आउँछ कि भन्ने भएको हुनाले गर्दा त्यसैले गर्दा घटनाक्रम हिजो यहीँ घटेको थियो भने चाहिँ यहीँ तपाईँको बाघले समातेर भनेको मारेको क्रम जारी थियो भने चाहिँ आज भनेको तपाईँको वन कार्यालयबाट भनेको तपाईँको राष्ट्रिय निकुञ्जबाट तपाईँको दुईवटा हात्ती समाउनुको लागि भनेको तपाईँको पठाइदिएको छ। जुन यही ठाउँमा तपाईँको हिजो 7 वर्षीय बालिकालाई मारेको अवस्था थियो दर्शकबिन। र आज सबैजना स्थानीयवासी र तपाईँको हाम्रो सरोकारवाला पक्ष यानि कि राष्ट्रिय निकुञ्ज र त्यसपछि तपाईँको प्रशासनसँग एउटा सम्झौता के भएको थियो भन्दाखेरि अब हामी नियन्त्रणमा लिन्छौँ र दुईवटा हात्ती पठाउँछौँ यदि र रहेको कुरा त्यसलाई समाउने एउटा जुन खोरहरू हुन्छ खोर पनि बाघलाई समाउने त्यो पनि राखेका छौँ भन्ने कुरा भएको हुनाले गर्दा र हिजो तपाईँको लगभग 5 बजेदेखि नै तपाईँको खटिएका र त्यसपछि भनेको रातिको अबेरसम्म पनि नसमातिँदाखेरि त्यसपछि भनेको अहिले भनेको राष्ट्रिय निकुञ्जले तपाईँको दुईवटा हात्ती पठाइदिएको छ दर्शक। तपाईँले हेर्न सक्ने समग्र रूपमा अहिले जनताहरू पनि यहाँ सबैजना भनेको तपाईँको हेर्नलाई हर्षित भएका थिए भने आज सबैको अलिकति मनमा अलिकति आशा पलाएको छ कि बाघ चाँडैभन्दा चाँडै नियन्त्रण होला कि भन्ने एउटा भएको हुनाले गर्दा दर्शकबिन हिजो स्कुल जानै लाग्दा आफ्नै चर्पीमा तपाईँको प्रयोग गरेर निस्किने क्रममा स्कुल जान्छु भनेर त्यो बालिका निस्किने क्रममा बाघले एउटा पर्खेर बसिरहेको थियो कि कति बेला निस्केला, त्यसपछि कति बेला यसलाई आक्रमण गरौँला भनेर बालिकालाई जब आक्रमण गरिसकेपछि बालिकाको अलिकति पर गएर घटनास्थलमा मृत्यु भएको थियो मान्छे। त्यति बेलादेखि लिएर अहिलेसम्म तपाईँको सबैजना जनताहरू क्रसित अवस्थामा थिए र अब यो दुईवटा हात्ती पठाइसकेपछि राष्ट्रिय निकुञ्जले पठाइसकेपछि अब सायद केही सुधार आउन सक्छ कि अथवा बाघलाई नियन्त्रणमा लिन सकिन्छ कि भनेर सम्पूर्ण यहाँ जनताहरू सबैजना उपस्थित पनि भएका छन् र हाम्रो नेपाल प्रहरीका टोलीहरू पनि सबैजना खटिनु भएको छ र यथावत सबले हेरि पनि राख्नु भएको छ। यो अहिलेदेखि होइन, हिजोदेखि नै, हिजो तपाईँको 9 बजेदेखि के भन्छ लगभग मान्छेहरू क्रसित अवस्था भएको अहिलेसम्म बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 5 स्थित बालापुरमा।